सन् 2023 को अगस्त 23 बुधबार साँझ छिमेकी देश भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक चन्द्रयान 3 ल्यान्ड गर्न सफल भएको छ। यो सफलतासँगै भारत विश्वमै चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक यान अवतरण गर्ने पहिलो मुलुक बनेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी छिमेकी देश भारतको अन्तरिक्ष मिसनको इतिहाससँगै चन्द्रयान 3 को बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसो त भारतको यो कीर्तिमान त्यति सहजै प्राप्त भएको होइन। आज भारतले जुन सफलता हासिल गरेको छ त्यसको पछाडि विगतमा उसले निकै तितामिठा अनुभवहरू सँगालेको छ। त्यसैले आज भारतले कसरी यति ठूलो इतिहास रच्यो भन्ने जान्नुभन्दा पहिला हामीले यसको इतिहासका बारेमा पनि थाहा पाउनुपर्ने हुन्छ। सन् 1960मा अमेरिका र सोभियत सङ्घबीच स्पेस रेस चलिरहेको थियो। त्यतिबेला संसारको नजर यी दुई देशतिर थियो, तर यता भारतका भौतिकशास्त्री तथा खगोलविद विक्रम साराभाई भने आफ्नो पहिलो रकेट लन्च गर्नका लागि उपयुक्त स्थानको खोजी गरिरहेका थिए। धेरैतिर खोजी गरेपछि अन्त्यमा उनले यो कामका लागि केरेलाको थुम्बा नामक गाउँ छनौट गरे। त्यसो त यो गाउँ एक सामान्य किसानहरूले भरिएको गाउँ थियो। यहाँ कुनै पनि विकास निर्माणका संरचनाहरू थिएनन्। यही गाउँमा एउटा सेन्ट मेरी म्याग्डालेन नामक चर्च पनि थियो, जसले गर्दा यो गाउँलाई अरू ठाउँभन्दा विशेष बनाएको थियो। अब तपाईको मनमा लाग्न सक्छ, आखिर रकेट लन्चसँग उक्त चर्चको के सम्बन्ध छ र जसको यहाँ प्रसङ्ग गरिँदैछ। हो, वास्तवमै यो चर्चको विशेष महत्त्व छ। त्यसो भए आखिर किन त? वास्तवमा यो चर्च पृथ्वीको म्याग्नेटिक इक्वेटरमा बनेको थियो। म्याग्नेटिक इक्वेटर पृथ्वीमा रहेको यस्तो काल्पनिक रेखा हो जुन पृथ्वीका ती सबै बिन्दुसँग जोडिन्छ जहाँ म्याग्नेटिक निडलको एंगल शून्य हुने गर्दछ। वैज्ञानिक हिसाबले यो स्थान निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले साराभाई उक्त चर्च प्रयोग गर्न त्यहाँका बिशप डाक्टर पिटर बर्नार्ड परेरालाई भेट्न गए। साराभाईको अनुरोधलाई बिशपले तत्काल कुनै जवाफ दिएनन्। त्यसको केही दिनपछि चर्चमा उपस्थित मानिसहरूको भेलामा उनले यो चर्चको जमिन वैज्ञानिक प्रयोगका लागि आवश्यक भएकोले हामीले अब वैज्ञानिक प्रयोगका लागि यो जमिन दिने निर्णय गरेका छौँ भन्ने मन्तव्य दिए। वैज्ञानिकहरूसहित उपस्थित उक्त भेलामा एकाएक कल्पना समेत गर्न नसकिने उनको भनाइ सुनेर उपस्थित मानिसहरू निशब्द भए। केही मिनेटको सन्नाटापछि जब बिशपले वास्तविकता बुझाए तब सबैले सहर्ष स्वीकार गरे। त्यसो त उक्त समूहमा एपीजे अब्दुल कलाम पनि सहभागी थिए, जो पछि गएर भारतका राष्ट्रपति बने। बिशपले रकेट लन्च गर्न वैज्ञानिकको टोलीलाई चर्च मात्रै उपलब्ध गराएनन्, त्यो गाउँका सबैले उनीहरूको मिसनलाई सघाउने भए। त्यसपछि चर्चभन्दा बाहिरपट्टि भारतको पहिलो रकेट लन्चर निर्माण गरियो। सेन्ट मेरी म्याग्डालेनका नामले चिनिने यो चर्च अब Thumba Equatorial Rocket Launching Station बन्यो। चर्चको प्रार्थना गर्ने स्थानमा ल्याब, बिशपको कार्यालयलाई ड्रोइङ अफिस र गाई पालिने गोठलाई स्टोरका रूपमा प्रयोग गरियो। यसरी थोरै लगानी र अत्यन्त कम सुविधामा हुँदाहुँदै पनि भारतका युवा वैज्ञानिकहरूले भारतको पहिलो रकेट लन्च गर्ने तयारी सुरु गरे। अमेरिकामा बनेको नाइके अपाची नामक भारतको पहिलो रकेटका पाटपूर्जा लन्चिङ प्याडसम्म पुर्याउनका लागि बैलगाडा र साइकलको प्रयोग गरिएको थियो। यस्ता अनेकौं कठिनाई चिर्दै सन् 1963 नोभेम्बर 21मा नेपाली समयअनुसार साँझ 6:29 जाँदा भारतले आफ्नो पहिलो नाइकी अपाची रकेट सफलतापूर्वक लन्च गर्यो। भारतको यो सफलताले अब दक्षिण एसियाबाट भारतले पनि अन्तरिक्षमा प्रवेश गरेको थियो। यो सफलतापछि विक्रम साराभाईको सम्मानमा थुम्बा इक्वेटोरियल रकेट लन्चिङ स्टेसनको नाम अब विक्रम साराभाई स्पेस सेन्टर राखियो। त्यसपछि सन् 1969 अगस्त 15मा इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन अर्थात् इसरोको स्थापना गरियो। यसका प्रथम अध्यक्ष भारतीय एरोस्पेस इन्जिनियर सतीश धवन थिए। सन् 1975 अप्रिल 19मा भारतले आफ्नो पहिलो सेटेलाइट आर्यभट्टको सफलतापूर्वक लन्च गर्यो र त्यतिबेला भारतको आफ्नै लन्चिङ भेहिकल थिएन। यसैले आर्यभट्टलाई रसियाको कापुस्टिन यारबाट रसियाकै लन्च भेहिकल कसम 3M द्वारा लन्च गरिएको थियो। त्यसपछि भारतले आफ्नै लन्चिङ भेहिकल निर्माण गर्न थाल्यो। सन् 1979मा भारतले आफ्नो लन्च भेहिकल बनायो। यसको निर्माणमा एपीजे अब्दुल कलामको महत्त्वपूर्ण भूमिका थियो। त्यसैले उनलाई मिसाइल म्यानका नामले पनि चिन्ने गरिन्छ। यसको नाम SLV-3 थियो र यसलाई सन् 1979 अगस्त 10मा सतीश धवन स्पेस सेन्टरबाट परीक्षण गरिएको थियो। तर भारतको पहिलो SLV lunch असफल भयो।
त्यसपछि सन् 1980 जुलाई 18मा भारतले आफ्नै लन्चिङ भेहिकल मार्फत रोहिणी 1 सेटेलाइट सफलतापूर्वक लन्च गर्यो। त्यसपछि इसरोले धेरैवटा स्वदेशी र विदेशी सेटेलाइट लन्च गर्यो। सन् 2003 अगस्त 15मा तत्कालीन भारतीय प्रधानमन्त्री अटल बिहारी वाजपेयीले आफ्नो चन्द्र अभियान घोषणा गरे। इसरोका लागि यो धेरै ठूलो मिसन थियो। त्यसपछि सन् 2008 अक्टोबर 22मा सतीश धवन स्पेस सेन्टरबाट इसरोले चन्द्रयान 1 लन्च गर्यो। चन्द्रयान 1 विशेष गरी चन्द्रमाको वस्तुस्थिति र त्यसको रासायनिक विशेषता र चन्द्रमाको सतहको अध्ययन गर्ने उद्देश्यले पठाइएको थियो। त्यतिबेला पनि भारत चन्द्रमामा जाने चौथो देश थियो। त्यसका लागि भारतले अन्य देशसँग सहयोग लिएको थिएन। यो मिसन 2 वर्षका लागि पठाइएको थियो, तर एक वर्ष पनि पुग्न नपाउँदै सन् 2009 अगस्त 29मा जमिनमा रहेको स्टेसनबाट चन्द्रयान 1 को सम्पर्क टुट्यो। त्यतिबेला यो यान चन्द्रमाको सतहभन्दा 200 किलोमिटर माथि घुमिरहेको थियो र धेरै प्रकारका समस्या उत्पन्न भएका थिए। यो यान प्रक्षेपण गरिएको 312 दिनमा सम्पर्कविहीन भएको थियो। त्यसपछि इसरोले चन्द्रयान 1 मिसन समाप्त भएको आधिकारिक घोषणा गरेको थियो। सुरुमा यो मिसनको नाम चन्द्रयान मात्रै राखिएको थियो, तर पछि गएर यसको दोस्रो श्रृङ्खला पनि सुरु भएपछि यसलाई चन्द्रयान 1 भन्न थालिएको हो। सन् 2013 नोभेम्बर 5मा इसरोले मङ्गल ग्रहमा आफ्नो पहिलो मार्स अर्बिटर मिसन लन्च गर्यो। पहिलो प्रयासमा उसको मङ्गल अभियान सफल भयो। त्योभन्दा पहिलेसम्म कुनै पनि देशले पहिलो प्रयासमै मङ्गल अभियान सफल गर्न सकेका थिएनन्। यो मिसन केवल 7 करोड 30 लाख डलरमा पूरा गरिएको थियो, तर नासाले यस्तै मिसन पूरा गर्न 70 करोड डलर खर्च गरेको थियो। सन् 2016 जुन 23मा इसरोले एकसाथ 20वटा सेटेलाइट लन्च गर्यो। यसका साथै सन् 2017 फेब्रुअरी 15मा इसरोले एउटै रकेट मार्फत एकसाथ 104 सेटेलाइट लन्च गरेर विश्व रेकर्ड कायम गर्यो, तर तीमध्ये केवल 3वटा सेटेलाइट मात्रै भारतका थिए। त्यसपछि सन् 2019 जुलाई 22मा भारतले आफ्नो दोस्रो चन्द्र अभियान चन्द्रयान 2 लन्च गर्यो। नेपाली समयअनुसार दिउँसो 2 बजेर 58 मिनट जाँदा श्रीहरिकोटा क्षेत्रबाट यो यान लन्च गरिएको थियो। भारतका लागि यो ऐतिहासिक क्षण थियो, किनकि त्यतिबेलासम्म कसैले पनि ल्यान्ड गर्न नसकेको चन्द्रमाको दक्षिणी ध्रुवमा ल्यान्ड गर्ने उद्देश्यले यो मिसन लन्च गरिएको थियो। यसमा अर्बिटर, ल्यान्डर र एउटा रोभर थियो। चन्द्रमाको सतहभन्दा करिब 2.1 किलोमिटर नजिक पुग्दासम्म चन्द्रयान 2 निर्धारित योजना अनुसार नै अघि बढेको थियो, तर त्यसपछि यसले आफ्नो मार्ग छोड्यो र चन्द्रमाको सतहभन्दा करिब 400 मिटरको दूरीमा पुगेपछि इसरोसँग यसको सम्पर्क टुट्यो। त्यसपछि चन्द्रयान 2 को ल्यान्डरले चन्द्रमाको सतहमा क्र्यास ल्यान्ड गर्यो र ल्यान्डर र त्यसमा रहेको रोभर दुवै नष्ट भएका थिए। अन्तिम अवस्थामा आएर फेल भएको हुनाले इसरोले यो मिसन 98% सफल भएको मानेको थियो। चन्द्रयान 3 का लागि पनि चन्द्रयान 2 कै अर्बिटर प्रयोग गरेको थियो। सन् 2019 सेप्टेम्बर 8मा इसरोले चन्द्रयान 2सँग सम्पर्क टुटेको घोषणा गरेको थियो। त्यसपछि चन्द्रयान 2मा भएका सबै गल्ती सुधार गरेर इसरोले सन् 2023 जुलाई 14मा चन्द्रयान 3 लन्च गर्यो। नेपाली समयअनुसार दिउँसो 2 बजेर 50 मिनट जाँदा आन्ध्र प्रदेशको श्रीहरिकोटा स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 लन्च गरिएको थियो। यसपटक चन्द्रयान 3 को डिजाइन फेलियर बेस मोडलमा गरिएको थियो। अर्थात् चन्द्रयान 3 को डिजाइनमा आइपरेका समस्या आफै कसरी समाधान गर्न सक्छ भन्ने अवधारणामा तयार गरिएको थियो। किनकि यसअघि चन्द्रयान 2 का लागि ल्यान्डिङ एरिया 500 बाई 500 मिटर मात्र तोकिएको थियो, तर यसपटक त्यो क्षेत्रफल बढाएर 4 किलोमिटर बाई 2.5 किलोमिटर गरिएको थियो। त्यसकारण यसपटक चन्द्रयान 3 ले पहिले जस्तो सानो क्षेत्रमा नभएर यो फराकिलो क्षेत्रमा कहीँ पनि ल्यान्ड गर्न सक्थ्यो। यसपटक यानमा धेरै इन्धन भरिएको थियो ताकि यदि यसले बाटो बिरायो भने पनि सही बाटोमा आउन पर्याप्त इन्धन बाँकी रहोस्। यसपटक यसको ल्यान्डिङ भेलोसिटी पनि प्रति सेकेन्ड 2 मिटर बढाएर 3 मिटर प्रति सेकेन्ड गराइएको थियो। इसरोले चन्द्रयान 3 मिसनमा तीनवटा मुख्य उद्देश्य लिएको थियो। पहिलो, चन्द्रमाको सतहमा ल्यान्डरलाई सुरक्षित र सफ्ट ल्यान्डिङ गराउने, दोस्रो, चन्द्रमामा रोभर चलाउने र तेस्रो, चन्द्रमाको संरचना राम्ररी बुझ्ने र त्यसलाई व्यवहारमा उतार्न चन्द्रमाको सतहमा उपलब्ध रासायनिक तथा प्राकृतिक तत्त्व, माटो, पानी आदिको वैज्ञानिक प्रयोग गर्ने। आफ्नो उद्देश्य र योजना अनुरूप नै इतिहास रच्दै भारतको चन्द्रयान 3 सन् 2023 अगस्त 23 साँझ चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक सफ्ट ल्यान्ड गर्न सफल भयो।
यो सँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा सफल अवतरण गर्ने विश्वको पहिलो देश बनेको छ भने चन्द्रमामा सफल अवतरण गर्ने विश्वको चौथो देश बनेको छ। यो रोभरले 14 दिनसम्म चन्द्रमाको सतहमा रहेर विभिन्न विषयमा अध्ययन गर्नेछ। हिउँ जमेको अथवा पानी रहेको त्यस क्षेत्रमा यानले आगामी 15 दिनसम्म अनुसन्धान गर्ने अनुमान गरिएको छ। त्यहाँ रहेका खनिजहरू भविष्यको चन्द्र अभियान वा चन्द्रमामा बस्ती बसाउने विषयका लागि अक्सिजन, इन्धन र पानीको स्रोत हुन सक्ने अनुमान गरिँदै आएको छ। अनुसन्धानको क्रममा चन्द्रमाको सतहमा रहेका खनिजहरूको स्पेक्ट्रोमिटर एनालाइसिस गरिने इन्डिया स्पेस रिसर्च अर्गनाइजेसन इसरोले जनाएको छ, जस अन्तर्गत चन्द्रमाको सतहमा भेटिने खनिज रहेका तत्त्वहरूको छुट्याएर अध्ययन गरिन्छ। त्यसो त भारतका लागि चन्द्रयान 3 को सफलता अहिलेसम्मकै सबैभन्दा ठूलो उपलब्धि बनेको छ, किनकि यो अन्तरिक्ष शक्तिको रूपमा भारतको बढ्दो प्रतिस्पर्धाको लागि पनि ठूलो सफलता हो। विश्व मञ्चमा भारतको यो ख्याति यतिबेला दुई किसिमले वृद्धि भएको छ। पहिलो कुरा त उसले सफलतापूर्वक चन्द्र सतहमा आफ्नो यान उतारेको छ भने दोस्रोतर्फ भारतले निकै कम लागतमा यो मिसन सम्पन्न गरेको छ। चन्द्रयानका लागि भारतले 75 मिलियन डलर अर्थात् 10 अर्ब नेपाली रुपियाँ खर्च गरेको छ। यो पछिल्लो समय प्रदर्शनमा आएको भारतीय चलचित्र आदिपुरुषभन्दा पनि सस्तो लागत हो। आदिपुरुषका लागि 700 करोड भारु खर्च भएको अनुमान छ। यति मात्रै होइन, चन्द्रयान 3 हलिउडका पछिल्ला ब्लकबस्टर चलचित्रहरू ओपनहाइमर र बार्बीको निर्माण खर्चभन्दा पनि सस्तो परियोजना बनेको छ। ओपनहाइमरका लागि यसको निर्माण टोलीले करिब 100 मिलियन डलर खर्च गरेको थियो भने बार्बीका लागि करिब 145 मिलियन डलर खर्च भएको थियो। इसरोको इन्जिनियरिङ कौशल र लागत बचत उपायहरूको प्रमाणस्वरूप थोरै लागतमा चन्द्रयान 3 सफल भएको हो। विश्व अन्तरिक्ष अभियानमा भारतका मिसनहरूलाई जुगाड मिसन समेत भन्ने गरिन्छ, किनकि भारतले विश्वमै कम खर्चमा अन्तरिक्ष अभियानहरू गर्ने गरेको छ। थोरै बजेट र आफ्नै स्रोत साधन प्रयोग गरेर भारतले प्राप्त गरेको यो सफलतालाई अभूतपूर्व मानिएको छ। एउटा बलिउड फिल्म बनाउने बजेटमा यो मिसन पूरा भएपछि यतिबेला नासा र रस्कसमस जस्ता विश्वका ठूला अन्तरिक्ष एजेन्सीको ध्यान पनि इसरोतर्फ केन्द्रित भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।